निकाल्न सक्नुहुनेछ हिब्रूको पुस्तक 3 अध्यायको, हिब्रू 3 अध्यायको यहाँ हामी 12, 13 अनि 14 पदलाई हामी पढ्नेछौँ। हिब्रूको पुस्तक 3 अध्यायको 12, 13 अनि 14 पदलाई हामी सबैजनाले वचनलाई हामी एकदमै ध्यान लगाएर सुन्नेछौँ। वचनले के भनिरहेको छ त्यो कुरालाई हामी बुझ्नेछौँ। परमेश्वरले मलाई जतिसम्म अगुवाई गर्नुहुन्छ है, मलाई दिनुभएको वचन म बाँड्नेछु अनि म विश्वास गर्दछु कि तपाईँहरूले वचनलाई ध्यानपूर्वक सुन्नुहुनेछ। यही यसरी लेखेको छ हिब्रूको पुस्तक 3 अध्यायको 12, 13, 14 पदले यहाँ यसरी भनेको छ, भाइ हो होस गर, तिमीहरूमध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। जबसम्म आजको दिन भन्ने कुरो छ तबसम्म एउटाले अर्कोलाई अर्ती देऊ र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस्। यदि हामीले हाम्रो सुरुको भरोसालाई अन्तसम्मै दृढ साथ थामिराख्छौँ भने हामी ख्रीष्टका सहभागी भएका छौँ। आमेन, आमेन। परमेश्वरलाई धन्यवाद भएको छ है। अनि साँच्ची नै आजको दिनमा चाहिँ नि परमेश्वर तपाईँ र मसँग बोल्न लाग्नु भएको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि हामी वचनलाई चाहिँ एकदमै ध्यान, तपाईँहरूले नि मलाई सुन्नु, मैले बोल्दै गरेको कुरालाई सुन्नुहुन्छ भनेदेखि मात्र तपाईँहरूले वचनलाई बुझ्नुहुन्छ, नत्र भने तपाईँहरूले यताउता गर्नुहुन्छ भनेदेखि तपाईँ आफैले पनि वचन बुझ्नुहुन्न, अरूलाई बुझ्नबाट पनि तपाईँ वञ्चित गराइरहेको हुन्छ। अनि दुष्टले यही चाहिरहेको छ कि परमेश्वरको वचन चाहिँ सुन्न नदिने। हामी वचनलाई जब सुन्छौँ, हामी हरेक दिन वचनलाई हामी सुन्छौँ। हामी त नि यहाँनिर नि सङ्गति हामीले त आइतबार अनि सोमबारलाई छोडेर प्रायः जस्तो मन्थली फर्स्ट मन्थमा हामी युनाइटेड सेवाहरू हामी एटेन्ड गर्न पाउँछौँ। अनि त्योलाई जोड्दाखेरि हामी आइतबारको दिनमा मात्रै हामी छुट भन्छौँ होइन। आइतबारको दिनमा मात्रै हामीले सङ्गतिबाट हामी अलिकति टाढा हुन्छौँ, किनभने आइतबारको दिनमा प्रायः नै हुँदैन। सोमबार मङ्गलबार, सोमबार छोडेर भनौँ है, अहिले चाहिँ हामी मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, कति दिन भयो? 5 दिन भयो होइन। 5 दिन कन्टिन्यू सङ्गति भइरहेको छ। अनि त्यो 5 दिन कन्टिन्यू सङ्गति भइरहेको बेलामा नि तपाईँ र म कतिजनालाई चाहिँ सङ्गतिमा जान मनपर्छ? अनेस्टली तपाईँहरूले हात उठाउनुहोस् त, सङ्गतिमा जान इमान्दारीसितले सङ्गतिमा जान कतिजनालाई मनपर्छ? इमान्दारीसितले सङ्गतिमा जानु अल्छी लाग्छ भने हात नउठाउनुहोस्, किनभनेदेखि प्रभुको उपस्थितिमा हामीले ढाँट्न मिल्दैन, हो कि होइन? प्रभुको उपस्थितिमा हामीले ढाँट्न मिल्दैन। अल्छी लाग्छ भनेदेखि भन्दा हुन्छ, केही त्यसमा लाजको कुरा मान्नु हुँदैन। तर प्रभुलाई जब तपाईँ र म प्रभुको अगाडि इमान्दारीसितले प्रभु मलाई अल्छी लागिरहेछ सङ्गतिमा भन्दै गर्दाखेरि, प्रभुलाई तपाईँ र मैले भन्दै गर्दाखेरि नि प्रभुले के भन्नुहुन्छ? छोरी मेरो उपस्थितिमा आउनबाट किन अल्छी गरिरहेछ, उठ उठ भन्नुहुन्छ। अब तपाईँ र म चाहिँ सङ्गतिमा जानुको लागि के हुनु पर्यो? उठ्नु पर्यो। हालेलुया। हामीलाई सङ्गति चाहिन्छ। वचनको शीर्षक, हामीलाई सङ्गति चाहिन्छ। कतिजनालाई चाहिन्छ सङ्गति? चाहिन्छ? तपाईँहरूलाई सङ्गति चाहिन्छ? चाहिन्छ। हामी प्रभुलाई विश्वास गर्ने हरेक व्यक्तिलाई सङ्गति चाहिन्छ। जसरी तपाईँ र म शरीरमा नि खाना बेगर बाँच्न सक्दैनौँ, पानी बेगर बाँच्न सक्दैनौँ नि, त्यस्तै प्रकारले तपाईँ र म विश्वासी जीवनमा चाहिँ नि सङ्गति बेगर बाँच्न सक्दैनौँ। सङ्गति बेगर तपाईँ र मेरो जीवन त केही पनि छैन। मलाई एउटा भनाइ मनपर्छ, के भन्नुहोस् त, पानी बेगरको माछा भन्छ नि, पानीबाट माछालाई बाहिर निकालिदियो भने कति धेरै छटपटिन्छ भन्नुहोस् त।
त्यस्तै प्रकारले नि तपाईँ र म जो विश्वासी छौँ, जो प्रभुलाई पाएका व्यक्तिहरू छौँ नि, सँगति बेगर चाहिँ नि तपाईँ र म चाहिँ पानी बेगरको माछा जस्तै नै हुन्छौँ। अनि तपाईँ र मेरो जीवनमा चाहिँ सँगतिको खाँचो पर्छ। सँगतिको खाँचो किन पर्छ भन्दाखेरि जब तपाईँ र म सँगतिमा जान्छौँ नि, सँगतिमा जाँदा के हुन्छ भन्नु त? आशिष पाउँछौँ, नयाँ कुराहरूलाई हामी सिक्न पाउँछौँ। नयाँ कुराहरूलाई तपाईँ सिक्न चाहनुहुन्छ? सिक्न चाहनुहुन्छ भने यस भन्नुहोस् न। आमेन। आजको दिनमा, यो विश्रामको दिनमा तपाईँहरू यहाँभित्र त्यसै आउनु भएको छैन। परमेश्वरको योजना तपाईँहरूको जीवनमा छ। आमेन। परमेश्वरको योजना तपाईँहरूको जीवनमा ठुलो छ। अनि परमेश्वरको इच्छा तपाईँ र मेरो जीवनमा चाहिँ यो छ कि मेरो छोराछोरी चाहिँ मेरो सङ्गतिमा आएको होस्। आमेन। उहाँले चाहनु भएको छ, उहाँको इच्छा तपाईँ र मेरो जीवनमा यो नै छ। अनि आजको दिनहरूमा हामी हेर्दै गर्दाखेरि नि तपाईँ र मलाई चाहिँ नि सङ्गतिमा जानु किन अल्छी लागेको भन्नुहोस् त? हामीले दुष्टलाई मौका दिएको कारणले गर्दाखेरि, शैतानलाई मौका दिएको कारणले गर्दाखेरि तपाईँ र म चाहिँ नि सङ्गतिमा जानु अल्छी गरिरहेको हुन्छौँ। तर प्रभुले यो चाहनुहुन्छ, मेरो छोराछोरी चाहिँ म कहाँ, मसँग बात गर्न, मसँग प्रार्थना गर्न मिलेर कति बेला आउँछ भनेर उहाँले हेरिराख्नु भएको हुन्छ, उहाँले पर्खिराख्नु भएको हुन्छ। यहाँनिर हिब्रूको पुस्तकमा है, जब हामीले पढ्दै थियौँ 3:13 पदले भन्छ, हे भाइ हो, होस गर, तिमीहरूमध्ये कसैमा चाहिँ भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई चाहिँ जीवित परमेश्वरबाट टाढा नलैजाओस् भन्नुभएको छ। हेर्नुहोस् है, यो वचनले भन्दै गर्नुभएको कुरा चाहिँ नि के हो भन्दाखेरि चाहिँ नि तपाईँ र म चाहिँ नि प्रभुको उपस्थितिमा आउँदै गर्दाखेरि चाहिँ नि आज हामीलाई कतिवटा कुराले नि बहाना ल्याइदिन्छ शैतानले। सङ्गतिमा जानको लागि हरेक बहानाहरू हामीलाई ल्याइदिन्छ। तर प्रभुले यो चाहनुहुन्छ कि त्यो बहानालाई तपाईँहरूले ठुलो नबनाउनुहोस्। हामी सङ्गतिमा जानको निम्ति नि कहिले कहिले के हुन्छ भन्दाखेरि नि सङ्गतिमा जानुलाई ठिक्क परिरहेको हुन्छौँ कि कोही न कोही मान्छे टुप्लुक्क आइपुग्छ। याद गर्नुभएको छ कि छैन त्यो कुराहरू? परेको छ हरेकको जीवनमा। मलाई राधिका दिदीले है एकचोटि एक समयमा राधिका दिदीको घरमा प्रार्थना गर्नु जाँदै गर्नुहुँदाखेरि उहाँको टाइम थियो, चेन प्रेयरको टाइम थियो। अनि त्यो चेन प्रेयरमा उहाँलाई 10 बजीको उहाँले समय लिनुभएको थियो है। चेन प्रेयर भनेको चाहिँ साङ्लो प्रार्थना हो नि त, इङ्ग्लिसमा चेन प्रेयर, नेपालीमा साङ्लो प्रार्थना। अब त्यो साङ्लोलाई चुट्टायो भने के हुन्छ? प्रार्थना चेन, त्यो साङ्लो प्रार्थना हुँदैन। तर साङ्लोलाई जोडिराख्नुको निम्ति चाहिँ हामीले के गर्नु पर्यो? त्यो जसमा कि 9देखिको 10 बजीसम्म छ भने 10 बजीदेखिको अर्को मान्छेले प्रार्थना गर्नुपर्ने हुन्छ नि, 9 बज्नु 10 बज्नु 5 मिनटमै आउनु पर्यो, हो कि होइन भन्नुहोस् त? 9 बज्नु 5 मिनटमै आउनु पर्यो ताकि त्यो साङ्लो चाहिँ नचुटियोस् भनेर। अनि उहाँले जुन समय लिनुभएको थियो त्यो समयमा उहाँलाई उहाँको घरमा प्रार्थना गर्न जाँदाखेरि पनि उहाँले के भन्नुभयो अरे, उहाँले हामीलाई पछि भन्नुभयो, मेरो टाइम हो, तपाईँहरू बात मार्दै गर्नुहोस् ल, म त जानुपर्छ प्रार्थनामा भनेर उहाँ निस्किनु भयो। अब कति अप्ठ्यारो, एउटा एक मनले सोच्दाखेरि अब मान्छे आइरहेको छ होइन, पाहुना आइरहेको छ अथवा जो कोही पनि होस् छोडिराखेर घरमा चाहिँ अब घरको मान्छे चाहिँ चल्यो भने के हुन्छ भन्नु त? त्यो अरू मान्छे बस्छ, बस्दैन नि त। तर उहाँले चाहिँ परमेश्वरले दिनुभएको समयलाई थाहा गर्नुभएको छ। आमेन। परमेश्वरले दिनुभएको समयलाई थाहा गर्नुभयो, चाहे जोसुकै आओस् त्यो कुरालाई उहाँले वास्ता गर्नु भएन। तर परमेश्वरलाई मैले समय दिनुपर्छ, मैले यो समय चाहिँ परमेश्वरलाई दिएको समय हो भनेर चाहिँ उहाँले त्यो समयलाई थाहा गर्नुभएको छ। तर आज यो कुरा भन्दै गर्दाखेरि तपाईँ र मैले पनि नि प्रभुलाई दिनुपर्ने समयहरू चाहिँ नि खोस्नु हुँदैन, चोर्नु हुँदैन, त्यसलाई त्यसै खेरो फाल्नु हुँदैन। प्रभुको वचनले के भन्दछ? भजन सङ्ग्रह 32:6 पदमा मलाई साह्रै धेरै मनपर्छ। हरेक भक्तले तपाईँसँग भेट हुने समयमा के गरोस् अरे? प्रार्थना गरोस्, ताकि पानीको कुनै भेल पनि टेस्काउने छैन भनेर परमेश्वरको वचनले भन्नुभएको छ। अब तपाईँ मलाई यो वचनले भन्दै गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ के थाहा गर्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरलाई दिनुपर्ने समयलाई थाहा गर्नुपर्छ, प्रभुको उपस्थितिमा जानुपर्छ, प्रभुसँगको सङ्गतिमा सहभागी हुनुपर्छ। आमेन।
गर्दाखेरि नि प्रभुको प्रेमलाई तपाईँ र मैले थाहा गर्छौँ, प्रभुको उपस्थितिलाई थाहा गर्छौँ। प्रभुको उपस्थितिलाई थाहा गर्दै गर्दाखेरि चाहिँ नि तपाईँ र मेरो जीवनमा चाहिँ नि परमेश्वरले नि गलाती 5:22 र 23 को वचनले तपाईँ र मलाई भर्नुहुनेछ। आमेन। गलाती 5:22 र 23 पढ्दै जाँदाखेरि त्यहाँनिर नम्रता, प्रेम, दया, धैर्य, हेर्नुहोस् त, आत्मा संयमको आत्मा परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। कि तपाईँ र म साँच्ची नै प्रभुलाई जसले विश्वास गरेका छौँ नि, तपाईँ र म चाहिँ गलाती 5:22 र 23 को वचनले के तपाईँ र म भरिन चाहन्छौँ? चाहन्छौँ? चाहनुहुन्छ भने खुल्लासितले भन्नुहोस् न जोडले, यस चाहन्छु। जब तपाईँ र मैले यो घोषणा गर्छौँ नि, पवित्र आत्मा परमेश्वर खुसी हुनुहुन्छ। किनभने तपाईँ र मैले जे इच्छा गर्छौँ नि त्यो कुरो त परमेश्वरले त्यो इच्छालाई पुरा गर्न चाहनुहुन्छ। तर इच्छा र चाहनालाई पुरा गर्ने भन्ने कुरो चाहिँ नि तपाईँ र मेरो त्यो शरीरको इच्छालाई होइन, तर पवित्र आत्मा परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा आत्मिक इच्छाहरू चाहिँ के छ त्यो कुरोलाई दिन चाहनुहुन्छ। तर त्यो कुरो पाउनको निम्ति हो भने चाहिँ तपाईँ र म के गर्नु पर्यो? सङ्गतिमा जानु पर्यो। आमेन। आमेन भनेको त त्यस्तै होस् भनेको नि त होइन। सङ्गतिमा जानु पर्यो भन्दाखेरि आमेन भनेर भन्नुभयो भने के हुन्छ? सधैँभरि त्यस्तै नै हुन्छ। यसैले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा यहाँनिर भाइ होस्, भाइ हो भनेको छ, ए भाइहरूलाई मात्रै भनेको छ, हामी दिदीबहिनीलाई भनेको छैन, नभन्नुहोस्। नानीहरू, जवानहरू, आमाहरू, बाबाहरू, वृद्ध अवस्थामा हुनुभएका सबैजनालाई यो वचनले भन्नुभएको छ। आज नि एकजना हामी नि कहिले कहिले हामी फास्टिङ प्रेयरमा अथवा कुनै पनि प्रार्थनामा जब सहभागी हुँदै गर्दाखेरि नि तपाईँ र म यसरी हामी प्रार्थना गरिरहेको हुन्छौँ। अनि त्यो प्रार्थना गर्दै गरेको बेलामा एकजनाको हृदय पनि नि त्यो समय नि प्रभुको उपस्थितिमा छैन भने नि पवित्र आत्माको उपस्थितिलाई थाहा नै गर्न सक्दैन। उपस्थिति भइरहेको हुन्छ तर थाहा नै गर्न सक्दैन। के आज त्यो चाहन्छौँ? प्रभुको उपस्थिति तपाईँ र ममा, हामी विश्वासी त हौ नि, हामी क्रिस्चियन त हो नि, तर के साँच्ची नै ख्रिस्टको जस्तो जीवन तपाईँ र मैले जिइरहेका छौँ के त? तपाईँ र म ख्रिस्टको जस्तो जीवन जिउनको निम्ति हो भने चाहिँ सङ्गतिमा आउनुपर्छ। हालेलुया। सङ्गतिमा आउनुपर्छ, किनभने सङ्गतिले चाहिँ तपाईँ र मलाई धेरै कुराहरू परमेश्वरको उपस्थितिमा धेरै कुराहरू सिकाउँदछ। तपाईँ र मैले सिक्नुपर्ने कुरा चाहिँ शरीरको कुराहरू होइन, संसारको अभिलाषाको कुराहरू होइन, तर पवित्र आत्माले के भन्दै हुनुहुन्छ त्यो कुरालाई चाहिँ सिक्न जरुरी छ। आमेन। यसैले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा भएको त्यो दुष्ट कुराहरूले चाहिँ कसैको कुराहरूलाई पनि है, यहाँनिर भन्नुभएको छ, कसैलाई पनि त्यो कुराहरूमा चाहिँ आज परमेश्वरको उपस्थितिबाट चाहिँ टाढा नलैजाओस् भन्नुभएको छ। एक समय हुनु त बिमारीलाई स्याहार्नु पनि होइन, त्यो बिमारीलाई स्याहार्नु पनि परमेश्वरसँगको सङ्गति नै हो। अनि हरेक कुरो परिवारसँग मिलेर बसेर सल्लाह गर्नु पनि एउटा सङ्गति नै हो। एक समयमा है मैले मेरो फुपूलाई एक दुई दिनको लागि भनेर मलाई उहाँले बोलाउनु भएको थियो दिदीले। अनि जब उहाँको त्यो गल ब्लडरको जुन के अरे त्यो स्टोनको अपरेसन गर्नुभएको थियो, अनि त्यति बेला हस्पिटलमा एक दुई दिन मात्रै मलाई स्याहार्नु आइजा बस्दै भनेर भन्दै हुनुहुँदाखेरि है म गएँ। म उता कता जानुपर्ने थियो तर पनि त्यता नगएर चाहिँ म फुपूसँग जानुपर्छ, यति बेला नै त हो परेको बेलामा आफ्नो परिवारलाई हेरचाह गर्ने भनेर मलाई दिदीले भन्दै गर्नुहुँदाखेरि ल ठिक छ म आउँछु, म जान्छु भनेर मैले जाँदै गर्दाखेरि त्यहाँनिर म फुपूसँग बसेँ है। फुपूसँग बसिरहेको छु, हस्पिटलको त्यो एउटा क्याबिन रुममा फुपूलाई राख्नुभएको थियो अनि म बसिरहेको छु त्यहाँनिर, फुपूलाई स्याहारिरहेको छु। तर मलाई मनमा के भइरहेको थियो भन्नु त, एक हप्ता म सङ्गतिविहीन हुँदाखेरि नि साँच्चै भनेको कि म यहाँ उपस्थितिमा यहाँनिर पुलपितमा छु, मैले ढाँटेको होइन यो कुरा। अनि जब म त्यो समयमा एक हप्ता नि एक दुई दिनको लागि भनेर भन्नुभयो र म एक हप्ता त्यहाँनिर बस्नु पर्यो। एक हप्ता त्यहाँनिर बस्दै गर्दाखेरि मलाई के भयो भन्दाखेरि म प्रार्थना गरिरहेको थिएँ, वचन पनि अध्ययन गरिरहेको थिएँ, तर मलाई सबभन्दा मलाई एकदमै मेरो मन कटकटी भएको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि त्यहाँनिर म सङ्गतिविहीन भइरहेको थिएँ। हो, म त्यहाँनिर बस्दै गर्दाखेरि प्रभुको उपस्थितिमा त थिएँ, मैले प्रार्थना पनि गर्दै थिएँ, मैले वचन पनि पढ्दै थिएँ, तर जुन सङ्गति मैले पाएको थिइनँ त्यहाँनिर, अनि त्यो सङ्गति नपाउँदाखेरि प्रभुले मलाई क्षमा गर्नुभएको छ त्यो दिनहरूमा। अनि मैले प्रभुसँग क्षमा पनि मागेँ। पास्टरबासँग मैले कुरा गर्दै गर्दाखेरि, पास्टरबा तपाईँले केही न केही एउटा बहाना लगाइदिनुहोस् न हौ, म त सङ्गति बेगर त बस्नै सकेको छुइनँ यहाँ भने, यत्रो एक हप्ता भइसक्यो, अझै अर्को हप्ता पनि बस्नु भन्दै हुनुहुन्छ। अब त्यो भन्दै गर्दाखेरि मलाई त्यो एक हप्ताको समयमा त म कति फिटीफिटी परेँ भनेपछि प्रभुको उपस्थितिमा सङ्गति बेगर टाढा रहँदाखेरि कस्तो म फिटीफिटी परेँ भनेपछि अझै अर्को हप्ता पनि थप्दा त झन् म कस्तो हुन्थेँ होला। म ढाँटेको होइन, मैले यो कुरा, म यहाँ पुलपिटमा छु यहाँनिर यो समय। त्यसैले गर्दाखेरि मेरो प्रिय भाइ बहिनी, दाजु दिदी जतिजना हुनुहुन्छ नि, हामी सङ्गतिबाट चाहिँ टाढा कहिले नहौँ। प्रभुलाई दिने समय चाहिँ नि प्रभुलाई दिनुहोस् त, त्यसपछि हेर्नुहोस् तपाईँहरूको जीवनमा परमेश्वरले कति आशिषको कुराले भर्नुहुनेछ। आमेन। यसैले गर्दाखेरि चाहिँ आज जति हामी सङ्गतिदेखि टाढा हुन्छौँ नि, त्यति हाम्रो हृदयमा दुष्टले कठोर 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 बनाइदिएको हुन्छ। अनि त्यो कठोर हृदय भएपछि के भन्छ, प्रभु येशू स्वयं आउनु भएर बोल्नु भए पनि मान्दैन त्यो कठोर कुराले। यसैले गर्दाखेरि आजको यो दिनहरूमा परमेश्वरले यही चाहनुहुन्छ कि तपाईँ र म चाहिँ नि सङ्गतिमा आएको, परमेश्वरसँगको सङ्गतिमा आएको। अल्छी लाग्दैछ? अल्छी लाग्दैछ? तपाईँहरूले यो कुरालाई नि एकदम राम्रोसितले बुझ्नुभयो भने मात्रै नि, एकदम यो कुरालाई राम्रोसितले बुझ्नुभयो भने र सुन्नुभयो भनेदेखि चाहिँ एकदमै तपाईँहरूले आशिष पाउनुहुनेछ। अनि यो कुरोबाट म आफै पनि आशिषित भएको छु, किनभने मलाई सङ्गतिमा जान एकदमै धेरै मनपर्छ। म यहाँ माथिबाट जे पनि बोल्दैछु नि प्रभुको उपस्थितिमा बोल्दैछु, अनि म ढाँट्ने, म छल्नु पनि सक्दिनँ। यो माथि बस्दाखेरि मैले यहाँ माथि बसेर मैले ढाँट्न पनि सक्दिनँ। म जे बोल्दैछु प्रभुको उपस्थितिमा बोल्दैछु। अनि प्रभुले मलाई भन्नुभएको कुरा चाहिँ प्रभुको उपस्थितिमा चाहिँ प्रभुले बोलाइराख्नु भएको कुराहरू, प्रभुको सङ्गतिमा तपाईँ र मलाई बोलाइराख्नु भएको छ, उहाँले बाटो हेरिराख्नु भएको छ। हामीलाई सङ्गतिमा नआउनको निम्ति कति धेरै बहाना, कति धेरै बहाना आउँछ। तर अन्त कतैतिर सङ्गति बाहेक अरू कतैतिर जानुको लागि के तपाईँहरूलाई बहाना आउँछ? आउँदैन, आउँदैन। त्यसैले गर्दाखेरि प्रिय, हामी सङ्गतिमा जानु चाहिँ नि बहाना नलगाउँ। बहाना लगाउने अबको दिनहरूमा बहाना लगाउने नलगाउँ। परमेश्वरले यो कुरा चाहनुहुन्न। जतिसुकै काम किन नहोस्, तर प्रभुको सङ्गतिलाई समय दिनुहोस्। शनिबारको दिनमा त झन् कति धेरै काम आउँछ। शनिबारको दिनमा नि यो कुरालाई एकदमै धेरै याद गर्नुहोस् ल। ए पास्टर नियमले यस्तो भन्यो भनेर नभन्नुहोस्, तर वचनले यो कुरालाई भन्नुभएको कुरालाई चाहिँ तपाईँ र मैले लिनुपर्छ। तब मात्र तपाईँ र म वचनले बोल्नुभएको कुरालाई सुन्दैछौँ भने चाहिँ आशिष पाउँछौँ। आमेन। मेरो भेना हुनुहुन्छ एकजना होइन, उहाँले शनिबारको सङ्गतिलाई उहाँले स्थगित गर्नुभयो। आइतबारको दिनमा विश्रामको दिन, हामी उतातिर इन्डियामा आइतबार विश्रामको दिनलाई मनाउँछ भने, मान्छ भने, हामी यहाँनिर नेपालमा के गर्छौँ? शनिबारको दिन विश्रामको दिन मान्छौँ होइन। शनिबारको दिन हामी यहाँ विश्रामको दिन मान्छौँ। यो कुरा मैले भन्दै गर्दा तपाईँले राम्रोसितले बुझ्नुहोस् ल। त्यो भेनाले नि आइतबारको दिनमा उहाँको जिम्मे, उहाँको आराधनाको भार थियो नि, त्यो आराधनाको भार पाउँदा पाउँदा पनि उहाँले चाहिँ त्यो विश्रामको दिनलाई छोडेर चाहिँ है, विश्रामको दिन परमेश्वरलाई दिनुपर्ने समय छोडेर चाहिँ उहाँले गाडी कुदाउनुहुन्थ्यो अनि रिजर्भमा लानुभयो। कति रुपियाँमा लानुभएको थियो मलाई थाहा छैन त्यो पैसा चाहिँ, तर जति रुपियाँमा उहाँले गान्तोकसम्मको रिजर्भमा उहाँले लानुभएको थियो नि, गाडी जानको लागि ठिक्क तयारी भइसकेको मान्छे, अनि उहाँले चाहिँ उहाँको भार अरू कसैलाई दिइराखेर जानुभयो। अनि जब उहाँ गाडी कुदाउनको लागि है, गाडीको त्यो दैलो खोलेर भित्र पस्नु मात्रै आँटेको थियो, गाडीको त्यो ड्राइभरको सिटमा बस्न मात्रै आँटेको थियो, उहाँको हातबाट चाबी भुइँमा झऱ्यो। अनि त्यो भुइँमा झरेको चाबीलाई उहाँले यसरी टिप्दै गर्नु हुँदाखेरि के भयो, उहाँ यत्तिकै यत्तिकै हुनुभयो, उहाँ ठाडो हुनु नै सक्नु भएन, उहाँ ठाडो नै हुनु सक्नु भएन त्यो चाबी टिपेर। तपाईँहरूले बुझ्नु हुँदैछ किन होला, होइन? मैले यो कुरा भन्दै गर्दा तपाईँहरूले बुझ्दै हुनुहुन्छ किन होला, भन्नुहोस् त, तपाईँको सोचाइमा किन होला? हजुर, किन भन्नुहोस् त? होइन, हृदयमा आइरहेछ भने भन्नुहोस् न, केही छैन त्यसमा। यस, आन्टीले ठिक भन्नुभयो, हो 100% त्यो चाहिँ एकदमै ठिक हो। किन भन्नुहोस् त, उहाँले आफूले पाएको भारलाई पनि अरूलाई दिएर उहाँ चाहिँ सङ्गतिमा नबसेर विश्रामको दिनलाई पालन नगरेर चाहिँ नि उहाँ के गर्नुभयो, त्यो पैसाको लोभ गरेर उहाँ जानको लागि तयारी हुनुभयो। तर उहाँले नि त्यो गाडी कुदाएर जो मान्छेहरूलाई लिएर जानु पर्थ्यो नि त्यो पैसा उहाँले पाउनु पनि भएन, किनभने गाडीलाई रिजर्भ गरेको पैसा त अब उहाँले लानुभएको भए पो उहाँले पाउनुहुन्थ्यो, तर उहाँले पाउनु भएन। तर उहाँ अरू त्यहाँ बस्ने मान्छेले अरू गाडी रिजर्भ गरेर लानुभयो। अनि त्यो भएपछि के भयो, उहाँले जति रुपियाँ उहाँले त्यो रिजर्भमा लानुको लागि पाउनु पर्ने थियो नि त्यो पाउनु भएन, अझै त्योभन्दा डबल खर्च उहाँको जीवनमा भयो। कति धेरै पैसा खर्च भयो। स्पाइनल कर्ड यो हुन्छ नि, स्पाइनल कर्डको यो चाहिँ उहाँको सड्केको जस्तो भयो। अब यसरी सड्केपछि ठाडो हुनसक्छ? हामीलाई कहिले कहिले साधारण अलिकति ढाड दुख्दा त कस्तो साह्रो हुन्छ भनेदेखि त्यो हड्डी सड्किँदा कस्तो हुन्छ होला, विचार गर्नुहोस् त। त्यस्तो कुरो हाम्रो जीवनमा नआएको होस्, किनभने दुष्टले नि बाटो हेरिरहेको हुन्छ, मौका हेरिरहेको हुन्छ, यसलाई कति बेला म फसाउँ, यसलाई कति बेला म गिराउँ भनेर, यसलाई म कति प्रभुको उपस्थितिबाट टाढो राखौँ भनेर हेरिरहेको हुन्छ। विचार गर्नुहोस्। तपाईँहरू भन्नुहुन्छ होला होइन, मण्डलीले भन्नुहुन्छ होइन, पास्टर बाउ र पास्टर आमालाई त कहिले बिमारी हुँदैन। हामी मानिस हौँ, शरीरमा छौँ, हामीलाई पनि हुन्छ। हामी प्रभुको उपस्थितिमा आउँदा आउँदै त कतिखेर हामी कुन कुरोमा चुकी पटाइरहेको हुन्छौँ, दुष्टले त्यो चुकेको कुराहरूमा मौका पाइरहेको हुन्छ। हामी त नि सङ्गतिमा जाँदिनँ भन्नु पनि शरीरको सोचाइले सङ्गतिमा जाँदिनँ भन्नु पनि पाउँदिनँ। नभएको खण्डमा साह्रै इम्पोर्टेन्ट कुरा छ अथवा बिमारी छ भने मात्रै। म त अलिअलि बिमारी भयो भने पनि सङ्गतिमा त जानु छोड्दै छोड्दिनँ, हिँड्नु सकिनँ भने मात्रै हो। म यहाँबाट घर जान्छु, मलाई धेरै सङ्गतिको तृष्णा लागिरहेको हुन्छ। धेरै आमा दिदीबहिनीहरूले देख्नुभएको छ है, हाम्रो कति टाढो जानुपर्छ चर्च। तर साँच्ची नै म भन्न चाहन्छु, जसले प्रभुलाई नि नजदिकबाट चिनेको छ नि उसले टाढो पनि भन्दैन सङ्गति जानको निम्ति। हालेलुया। जसलाई परमेश्वरको तृष्णा, जसलाई परमेश्वरकोसँगको सङ्गतिको तृष्णा छ नि उसले टाढो पनि भन्दैन सङ्गति जानको निम्ति। चाहे गाडीमा हुन्छ कि चाहे हिँड्दै भए पनि हुन्छ, किनभने परमेश्वरले दिनुभएको दुईवटा पाउहरू छ हिँड्नको निम्ति। आमेन। हेर्नु त कति महान परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई त प्रभुले कति धेरै बोलाइराख्नु भएको छ सङ्गतिमा। यहाँनिर अर्को खण्डले भन्दछ, जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एउटाले अर्कोलाई चाहिँ अर्ती देऊ र पापको छलछामले तिमीहरू कसैको हृदय चाहिँ कठोर नहोस् भनेको छ। हेर्नुहोस् है, हामी तपाईँहरूलाई सङ्गतिमा आउनुहोस्, सङ्गतिमा जाउँ भनेर किन भनिरहन्छौँ? हामीलाई पनि भनिरहनु त मन लाग्दैन नि, मन पर्दैन भनिरहनु। किन हामी भनिरहन्छौँ सङ्गतिमा जाउँ, सङ्गतिमा आउनुहोस्, किन भनिरहन्छौँ? हामी चाहन्छौँ मण्डली सङ्गतिमा प्रभुको उपस्थितिमा बढेको। हुन त सोचाइले हो भने त मैले तपाईँहरूलाई, पास्टर बाउले तपाईँहरूलाई स्वर्गीय लाने होइन, स्वर्गीय लाने हामी हो होइन नि। तर स्वर्गीय जाने भन्ने कुरो चाहिँ नि तपाईँ र मैले चाहिँ कस्तो प्रकारले प्रभुलाई चिनिरहेको छौँ, कस्तो प्रकारले प्रभुसँगको सङ्गति तपाईँ र मैले गरिरहेको छौँ, त्यो कुरालाई चाहिँ स्वर्गीय लाने हो। स्वर्गीय जाने निर्णय तपाईँ र म आफू आफूले नै गर्नुपर्छ। पास्टर बाउले पनि मलाई स्वर्गीय लानुहुन्न, म पनि उहाँलाई लान सक्दिनँ। स्वर्गीय लाने परमेश्वर हुनुहुन्छ, जसको सङ्गतिमा चाहिँ तपाईँ र म सहभागी हुनुपर्छ। आज तपाईँ र म सङ्गतिमा नै जाँदैनौँ भनेदेखि त ए म त विश्वासी हो, म क्रिस्चियन हो, म त स्वर्गीय पुगिहाल्छु नि भन्छौँ। नो, आज सङ्गतिमा जानुपर्छ। सङ्गतिमा जाँदै गर्दाखेरि तपाईँ र म परमेश्वरको उपस्थितिमा आउँछौँ। परमेश्वरको उपस्थितिमा आउँदै गर्दाखेरि चाहिँ परमेश्वरको वचनलाई तपाईँ र मैले थाहा गर्छौँ। परमेश्वरको वचनलाई तपाईँ र मैले थाहा गर्दै गर्दाखेरि उहाँको ताजा अभिषेकलाई रिसिभ गर्दै गरेको हुन्छौँ। जब उहाँको ताजा अभिषेकलाई तपाईँ र मैले रिसिभ गर्छौँ नि, तब तपाईँ र म पवित्र आत्माले के भएको हुन्छौँ? भरपुर भएको हुन्छौँ। आमेन। अब पवित्र आत्माले भरपुर भएपछि चाहिँ तपाईँ र मैले चाहिँ संसारको कुरालाई होइन, तर परमेश्वरकै कुराहरूलाई मात्रै खोजिरहेको हुन्छौँ। अनि तब मात्र तपाईँ र मेरो चाहिँ ठाउँ स्वर्गीयमा हुनेछ, नत्र भने हुँदैन, हुँदैन। अनि यो दिनहरू चाहिँ यस्तो दिनहरू आइरहेको छ नि, सङ्गतिमा जानु अल्छी, आफ्नो इच्छा अनुसारको जीवन जिउन, एक्लै एक्लै बसेर आफ्नो खुसी गरिरहने। यो दिनहरूमा नि प्रभुले यो दिनहरूमा नि तपाईँ र मलाई नि पहिलाको विश्वास खोज्दै हुनुहुन्छ। के त्यो विश्वास गर्न सक्नुहुन्छ फेरि पनि? के त्यो विश्वासलाई फर्काइ ल्याउन सक्नुहुन्छ? हामीले घोषणा गर्नुपर्छ है, सक्छु भन्नुपर्छ। के भन्नुपर्छ अरे? सक्छु भन्नुपर्छ। तपाईँ र मैले सक्छु भन्दै गरेको कुरामा चाहिँ नि परमेश्वरले सहायता गर्नुहुन्छ। यसै कारणले गर्दाखेरि यहाँनिर भन्दै हुनुहुन्छ, जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एउटाले अर्कालाई अर्ती देऊ र पापको छलछामले तिमीहरूको हृदय चाहिँ कठोर नबनाओस् भनेको छ। हामी जति सङ्गतिमा जान्छौँ नि पवित्र आत्माले भरिँदै जान्छौँ। जति हामी प्रभुको उपस्थितिमा आउँछौँ नि त्यति नै पवित्र आत्माले हामी भरिँदै जान्छौँ। अनि पवित्र आत्माले भर्नु भएपछि चाहिँ नि पवित्र आत्माको फलहरूमा चाहिँ नि के छैन? रिस छैन, कठोरताको कुरा छैन, डाहा छैन, ईर्ष्या छैन, जलन छैन, घमण्ड छैन, शङ्काको कुराहरू छैन। अब यो कुरा हुँदै गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ के चाहने? पवित्र आत्माको फलले भरिएर चाहिँ परमेश्वरको एकदमै नजदिकको छोरा अथवा छोरी हुने कि कठोरताको हृदयहरूलाई लिएर जहिले पनि परमेश्वरको उपस्थितिबाट टाढा हुने? प्रभुले यो दुईवटा कुरा तपाईँ र मेरो अगाडि राख्नु भएको छ। आज हामी विश्वासी त हौँ भन्छौँ नि, तर के साँच्ची नै विश्वासीले जस्तो जीवन जिरहेको छौँ के त? अहिले त नि प्रभुदेखि टाढा हुँदै गर्दाखेरि नि यो साना साना नानीहरू छ नि, यो यिनीहरू यो सानो सानो नानीहरू, यिनीहरूले पनि नि बोयफ्रेन्ड र गर्लफ्रेन्ड भन्नु थालिसक्यो। होस गर्नुहोस्, शैतानले केटाकेटी भन्दैन है, एकदमै होस गर्नुहोस्। आमा बाबा छोराछोरी के गर्दैछ याद गर्नुहोस्, विचार गर्नुहोस्। शैतानले नि हृदयमा काम गर्नु थालेपछि नि नानीहरू भन्दैन, यो नानीहरू त अन्जान हुन्छ, कतिवटा कुरो जान्दैन। प्रभुले यो बालकहरूलाई प्रभुको उपस्थितिमा बोलाउनु भएको छ, प्रभुको सङ्गतिमा बोलाउनु भएको छ। नानीहरू जब सङ्गतिमा आउँछ नि प्रभुको कुरालाई थाहा गर्छ, प्रभुको वचनलाई थाहा गर्छ, प्रभुको वचनले के सिकाइरहेको छ त्यो कुरालाई थाहा गर्छ। नानीहरू एकदमै होस गर्ने, प्रभुको उपस्थितिबाट टाढा नहुने एकदमै धेरै। यो दिनहरूमा, यो समयहरूमा नि शैतानले नानीहरूको हृदयमा के हालिदिएको छ? प्रभुको नानीहरूको एकदमै फोनहरू चेक गर्दै गर्नुहोस् ल, फोन चेक गर्दै गर्नुहोस् है। जतिजना नानीहरूले फोन चलाउँदै हुनुहुन्छ नि, फोन चेक गर्नुहोस्, फोन चेक गर्नुहोस् नानीहरूले के गरिरहेछ। अहिले झन् यो टिकटकको जमाना, एकदमै टिकटकको जमाना, यो टिकटकमा त झन् यति धेरै याद गर्नुहोस् है, तपाईँहरूले चेक गर्नुहोस् नानीहरूले कस्तो कस्तो कमेन्टहरू पास गरिरहेको छ, एकदम चेक गर्नुहोस्। यदि आउँदो दिनमा नि तपाईँको छोराछोरीहरू नि तपाईँबाट टाढा भएको नभएको चाहनुहुन्छ भने चाहिँ प्रभुको उपस्थितिमा नानीहरूलाई ल्याउनुहोस्, फोन चलाउन नदिनुहोस्। प्रभुको उपस्थितिमा प्रभुले यो कुरा चाहनुहुन्न। प्रभुलाई दिनुपर्ने समय चाहिँ नि प्रभुलाई दिएको मन पराउनुहुन्छ नि त प्रभुले। यसै कारणले गर्दाखेरि हामी एकदमै धेरै सङ्गतिबाट टाढा नहौँ है। सङ्गतिबाट नि तपाईँ र म जति टाढा हुन्छौँ नि त्यत्तिको प्रभुको प्रेमलाई पनि बुझ्दैनौँ, प्रभुको उपस्थितिबाट टाढा हुन्छौँ, प्रभुको वचनलाई पनि थाहा गर्न सक्दैनौँ। अनि प्रभुको वचनलाई थाहा नगरेपछि के हुन्छ? दुष्टले त्यो हृदयमा बास गर्छ। तर प्रभुले भन्नुहुन्छ पहिलो कोरिन्थी 3:16 तिमीहरूको हृदय चाहिँ मेरो मन्दिर हो भन्नुभएको छ। आज हामी ठुलोको मात्र होइन, नानीहरूको पनि हृदय चाहिँ परमेश्वरको मन्दिर हो भन्नुभएको छ। आमेन। अब नानीहरूले हृदयमा कुन कुरालाई राख्दैछ? अहिले त झन् जमाना के आएको छ, दुष्टलाई मौका नदिनुहोस्। यो कुरो मलाई प्रभुले भन्दै गर्नुहुँदाखेरि प्रभुको उपस्थितिबाट नि टाढो हुनुभयो भने नि दुष्टले नि सुसाइड गर्नसम्म पनि लान्छ। एकदमै होस गर्नुहोस्, नानीहरूलाई याद गर्नुहोस्। नानीहरूको मन, नानीहरूको मात्रै होइन, जवानहरूको पनि बितेका दिनमा जे कुराहरू भयो नि त्यो कुरो परमेश्वरले फेरि पनि चाहनु भएको छैन। यदि त्यो कुरो हाम्रो मण्डलीमा अथवा अरूमा पनि त्यो कुरो नचाहने हो भने चाहिँ नि तपाईँ र मेरो प्रार्थना चाहिँ शक्तिशाली हुनुपर्छ है। अनि त्यो शक्तिशाली प्रार्थना चाहिँ कसरी हुन्छ? जब तपाईँ र म परमेश्वरको उपस्थितिमा आउँछौँ, तपाईँ र म सङ्गतिमा आउँछौँ। सङ्गतिमा आउँदै गर्दा धेरै कुराहरू हामीले परमेश्वरबाटको कुराहरू हामीले जान्दछौँ, बुझ्दछौँ। प्रभुले जुन कुरो नगर भन्नुहुन्छ सङ्गतिमा आउँदै गर्दाखेरि त्यो कुरो गर्नबाट प्रभुले टाढो गर्नुहुन्छ हामीलाई। हामी मानिसलाई छुपाएर पास्टर बाउ, पास्टरनी आमा, डिकन बाउ, डिकनी आमालाई छलेर के गर्नुहुन्छ? माथिबाट हेरिराख्नु भएको छ, जसले चाहिँ यो सारा पृथ्वीलाई नै सृष्टि गर्नुभएको छ। यसैले गर्दा एकदमै होस गर्नुहोस्, एकदमै होस गर्नुहोस्। म बुझ्दै हुनुहुन्छ भन्ने कुरालाई विश्वास गर्दछु है। तपाईँहरूले बुझ्दै हुनुहुन्छ? किन म यो कुरा भन्दैछु भन्दा प्रभुले मलाई यो कुरा भन्न लाउँदै गर्नु हुँदाखेरि नि एकदमै यो दिनहरूमा चाहिँ नि हामी प्रभुको उपस्थितिबाट भागिरहेको कुराहरू प्रभुले महसुस गराइराख्नु भएको छ। त्यो हृदयमा प्रभुलाई बास नै गर्न दिनुभएको छैन, यो कुरा महसुस गराइराख्नु भएको छ। यो हृदयमा प्रभुलाई त्यो स्थान नै दिनुभएको छैन। हामीले यो हृदयमा जहिले पनि प्रभुलाई स्थान दिनुपर्छ। संसारको कुराहरूलाई यो हृदयमा हामी नराखौँ। जुन कुराले चाहिँ तपाईँ र मेरो परमेश्वर बास गर्ने हृदयलाई भरेपछि परमेश्वर कहाँ बास गर्ने त? कहाँ बस्ने परमेश्वर? अनि परमेश्वर तपाईँ र मेरो हृदयमा बास गर्नुहुन्छ, तपाईँ र म चाहिँ संसारको कुरालाई यहाँ राख्छौँ, अनि त्यसपछि प्रभु त ऊ पर बस्नुहुन्छ। अनि तपाईँ र मेरो जीवनमा समस्या, चिन्ता, फिक्री, दुःख, कष्ट, हरेक यस्तो कुराहरू आउँछ। किन आएको त्यो कुराहरू? प्रभुलाई यहाँ नराखेको कारणले गर्दामा, प्रभुको उपस्थितिमा नआएको कारणले गर्दाखेरि। अनि प्रभुको उपस्थितिमा जब तपाईँ र म आउँदैनौँ, ती सबै कुराले तपाईँ र मेरो हृदय भरिन्छ। अनि त्यो कुरालाई भरेपछि के हुन्छ? अब त्यो समस्या, चिन्ता, फिक्री, दुःख सबैलाई नै ठुलो तपाईँ र मैले बनाइरहेको हुन्छौँ। तर प्रभुले भन्नुहुन्छ, संसारमा भएका सारा स्वर्गमा भएकाहरूभन्दा पनि महान चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। यसैले गर्दाखेरि परमेश्वरसितको सङ्गतिमा चाहिँ तपाईँ र मलाई चाहिँ बोलाहाट भएको छ है। पहिलो कोरिन्थी 1:9 ले के भन्छ त्यहाँनिर? तपाईँ र मेरो सङ्गति चाहिँ कोसँग अरे? परमेश्वरसँग हो। अनि त परमेश्वरसँग हुँदै गर्दाखेरि चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरले उहाँको सङ्गतिमा चाहिँ के गर्नुभएको छ अरे? बोलाहाट गर्नुभएको छ। आमेन। अब उहाँले परमेश्वरले तपाईँ र मलाई उहाँको सङ्गतिमा बोलाहाट गर्नुभएको छ भने अब हामी के नजाने? अघि दिदीले भाइ धीरजको शुक्रबारको विवाहमा सबैलाई निम्तो गर्नुभएको छ, हामी त्यहाँनिर जान्छौँ होइन, हामी त्यहाँ जान्छौँ। त्यस्तै प्रकारले तपाईँ र मलाई पवित्र आत्मा परमेश्वरले चाहिँ उहाँको सङ्गतिमा आत्मिक तृष्णालाई मेट्नको निम्ति बोलाउँदै हुनुहुन्छ। अब के तपाईँ र म जाने कि नजाने? जानुपर्छ। यसैले गर्दाखेरि पहिलो कोरिन्थी 1:9 पदले त्यहाँ के भन्दछ? हामी सट्ट पढिहाल्नेछौँ ल।
पहिलो कोरिन्थी 1:9 पदले यदि भेट्नुभयो भनेदेखि तपाईँहरूले पढिहाल्नुहोस्।
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलाइयौ।
आमेन, आमेन। हेर्नुहोस् त, आज प्रभुसँगको सङ्गतिमा चाहिँ तपाईँ र मलाई के गर्नुभएको छ अरे? बोलाउनु भएको छ। अब के अबको दिनहरूमा सङ्गतिमा जाने कि नजाने? जाने कि नजाने? जानुपर्छ, जानुपर्छ। प्रभुले तपाईँ र मलाई निम्तो गर्नुभएको छ उहाँको सङ्गतिमा, उहाँको उपस्थितिमा तपाईँ र मलाई निम्तो गर्नुभएको छ है। प्रभुले निम्तो गर्नुभएको छ, तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। हामीलाई सङ्गति चाहिन्छ। हामी विश्वासी हरेकलाई नै सङ्गति चाहिन्छ, किनकि परमेश्वरको आज्ञा हामीमा त्यो नै छ। हिब्रू 10:25 के भन्दछ? कसै कसैको बानी भए झैँ एक ठाउँमा भेला हुन नछोडौँ भन्नुभएको छ, होइन? हिब्रू 10:25 कतिजनालाई थाहा पनि छैन होला, थाहा छ भनेदेखि पढेर सुनाइदिनुहोस् मजाले।
कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ।
आमेन, आमेन। प्रभुको वचनले भन्दछ होइन, आज कतिजनाको सङ्गतिमा आज गए त हौ, के जानु घरिघरि सङ्गतिमा? होइन, हामी सङ्गतिमा जानै पर्छ। जति सङ्गतिमा जान्छौँ त्यति नै हाम्रो आत्मिकी तृष्णाहरू पनि मेटिँदै जान्छ। अनि आत्मिकी तृष्णाहरूलाई मेटाउनु हुने चाहिँ केवल हाम्रो एकमात्र जीवित परमेश्वर हुनुहुन्छ। अनि प्रभु परमेश्वरले चाहिँ यहाँनिर तपाईँ र मलाई उहाँको सङ्गतिमा बोलाहट गर्नुभएको छ। अनि प्रभु है यहाँनिर प्रभुको दिन चाहिँ नजिक आइरहेको तिमीहरूले देखेका हुनाले चाहिँ एउटाले अर्कोलाई चाहिँ प्रोत्साहन देऊ भन्नुभएको छ। अब तपाईँ र मैले यो कुरालाई बुझ्नुपर्छ। पास्टर बाबु, पास्टरनी आमाले किन जहिले पनि सङ्गतिमा जाउँ, सङ्गतिमा जाउँ भनिराख्नु भएको भन्दाखेरि चाहिँ नि प्रभुले हामीलाई यो अराउनु भएको छ नि त हामीलाई। मेरो प्रिय मण्डलीलाई, यो मण्डली परमेश्वरको हो, हाम्रो होइन। हामी पनि परमेश्वरको मण्डली हौँ। अनि परमेश्वरको इच्छा, परमेश्वरको आज्ञा यो छ कि तपाईँ र मेरो जीवनमा तपाईँ र मलाई चाहिँ उहाँले सङ्गतिमा बोलाउनु भएको छ, उहाँले आज्ञा गर्नुभएको छ उहाँको सङ्गतिमा। अबको दिनहरूमा चाहिँ तपाईँहरूले जेसुकै होस् प्रभुलाई समय दिनुहोस्। जति प्रभुलाई समय दिनुहुन्छ त्यति परमेश्वरबाटको आशिषलाई पाउनुहुन्छ। अनि त्यो आशिषले जब तपाईँ र म भरिँदै जान्छौँ, भरिँदै जान्छौँ, तब हेर्नुहोस् तपाईँ र मेरो जीवनमा, परिवारमा, मण्डलीमा पवित्र आत्मा परमेश्वरले चाहिँ कस्तो अचम्म हृदयको काम गर्नुहुनेछ। आमेन। यसैले गर्दाखेरि यही कुरा म भन्न चाहन्छु, आज हामी अगुवाजनले किन मण्डलीलाई घरिघरि सङ्गतिको टाइममा जाउँ जाउँ भनिरहेको भन्दाखेरि चाहिँ पवित्र आत्माले हामीलाई यो भन्नको निम्ति अराउनु भएको छ। आज हामी सङ्गति जान्छौँ। यो सङ्गति चाहिँ परमेश्वरसँगको सङ्गति हो, पवित्र आत्मासँगको सङ्गति हो, अनि हाम्रो आत्मिक वृद्धि हुनको निम्ति हो। आमेन। अबको दिनहरूमा हामी हाम्रो आत्मिक वृद्धिलाई बढाउनको निम्ति हो भने चाहिँ हामी सङ्गतिमा जानुपर्छ है त। हुन्छ, सङ्गतिमा जानुपर्छ ल। किन भन्नु त, सङ्गतिमा जति तपाईँ र म जान्छौँ नि, दुष्टले ल्याउने हरेक कुराहरूबाट चाहिँ तपाईँ र म टाढा हुन्छौँ। दुष्टले तपाईँ र मेरो जीवनमा कुनै पनि कुराहरू ल्याउन सक्दैन। किन भन्नुहोस् त, भजन सङ्ग्रह 32:6 पदले भन्दछ नि त, समस्याको बाढी, समस्याको बाढी, समस्याको भेल, दुःख कष्टको भेल, चिन्ता र फिक्रीको भेल आउँदै गर्दाखेरि चाहिँ पहिला सुरु परमेश्वरको त्यसले सामना गर्नुपर्ने हुन्छ। आमेन। किन भन्नुहुन्छ भने तपाईँ र म सङ्गतिमा जाँदैछौँ नि त। सङ्गतिमा जाँदै गर्दाखेरि चाहिँ नि तपाईँ र मेरो जीवनमा यस्तो कुराहरू आउँछ, तर रोक्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। अनि म विश्वास गर्दछु तपाईँले यो वचनलाई सुन्नुभयो, बुझ्नुभयो भन्ने कुरालाई म विश्वास गर्दछु। बुझ्नुभयो? धन्यवाद प्रभुलाई। हामीले वचनलाई सिद्धाइसकेका छौँ। वचनलाई मैले आजको दिनमा प्रभुले मलाई जुन वचनहरू दिनुभएको थियो, यो वचनलाई म यहाँनिर राख्नेछु। अनि म आशा गर्दछु, म विश्वास गर्दछु तपाईँहरूले यो कुरोबाट आशिष पाउनु भएको छ, पाउनु भएको छ। म आफै पनि आशिषित भएको छु यो सँगति जाने कुराले गर्दाखेरि। यसैले गर्दाखेरि म विश्वास गर्छु मण्डली सबैजना आशिषित हुनुभएको छ भनेर। अनि आउँदो दिनमा चाहिँ परमेश्वरले भन्नुभएको कुरालाई चाहिँ आज्ञा पालन गर्नेछौँ। आमेन, आमेन। प्रभुलाई धन्यवाद भएको होस्। मैले यो दिनहरूमा अस्तिको बिहिबारको दिनमा पर हामी आमासियामा जाँदा त्यहाँनिर पनि यस्तो मिठो प्रकारले है परमेश्वरको वचनको ताजा अभिषेकलाई र उहाँको आशिषलाई मैले लिइरहेको थिएँ भने यहाँनिर आएर पनि त्यस्तै खालको विषयमा मैले भाइ जेम्सबाट परमेश्वरको आशिषलाई मैले पाइरहेको थिएँ। अनि आजको दिनमा पनि तपाईँ र म प्रभुको वचनमा आशिषित हुनुपर्छ, किनभने वचन चाहिँ मेरो होइन, परमेश्वरको हो। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। आउँ हामी प्रार्थना गर्नेछौँ अनि प्रभुलाई भनौँ, प्रभु बितेका समयमा म तपाईँको उपस्थितिबाट भाग्दै थिएँ, अबको समयहरूमा चाहिँ म तपाईँको घरमा पुग्नको लागि चाहिँ म सधैँभरि तपाईँको सङ्गतिमा जानेछु भनेर प्रभुलाई भन्नुहोस्। जब तपाईँले मैले प्रभुलाई भन्छौँ नि, तपाईँ र म नभ्याएको बेलामा पनि परमप्रभु परमेश्वरले त्यो समय निकालिदिनुहुन्छ। आउँ हामी प्रार्थना गरौँ।